Bima Vishwakarma, तपाईँ हेर्दै हुनुहुन्छ Kendrabindu television. Please do like and subscribe.
यदि तपाईँ कसैसँग साँचो प्रेम गर्नुहुन्छ भने पक्कै पनि जिन्दगीका हरेक पल उसैसँग बिताउन चाहनुहुन्छ। तर यसको मतलब यो होइन कि हरेक क्षण तपाईँको नजर ऊप्रति नै हुने र हरेक क्षण उसले तपाईँ बाहेक अरूसँग कुनै पनि प्रकारको सम्बन्ध राख्न हुँदैन। यदि तपाईँ आफ्नो सम्बन्धलाई सुमधुर रूपमा अगाडि बढाउन चाहनुहुन्छ भने तपाईँ चिप्कु नबन्नुहोस् र उनको स्वतन्त्रताको सम्मान गर्नुहोस्। कस्ता हुन् चिप्कु गर्लफ्रेन्ड? तपाईँ उनीमाथि निगरानी गर्नुहुन्छ। तपाईँ चाहनुहुन्छ कि हरेक गतिविधि, हरेक व्यवहार तथा उनीसँग जोडिएका हरेक विषय तपाईँलाई थाहा होस्। तर धेरै पटक तपाईँको यो इच्छाले कहिले निजित्वको सीमा नाघ्छ थाहा नै हुँदैन। खयाल राख्ने तपाईँको बानी प्रेम नै किन नहोस्, तर चिप्कुपन लाग्ने गर्छ। याद राख्नुहोस्, धेरै मिठो पनि जहर हुन जान्छ। प्रेम महसुस गराउने अरू धेरै उपाय छन्, उनीहरूका बारेमा पनि सोचेर हेर्नुहोस्। चिप्कु गर्लफ्रेन्डको मतलब यो होइन कि तपाईँ नराम्री गर्लफ्रेन्ड हो। सम्बन्धमा जब प्रेम र समझदारीको कमी हुन्छ, चाहे कारण जेसुकै होस्, यसमा कतै न कतै असुरक्षाको भावनाले ठाउँ लिन जान्छ। आफ्नो साथीलाई गुमाउने हो कि भन्ने डर लाग्न थाल्छ। उनीहरू कुनै पनि मूल्यमा आफ्नो साथीलाई गुमाउन चाहँदैनन्। यिनीहरूले प्रेम तथा ध्यान आकर्षित गर्न नै यस्तो उपाय अपनाउँछन्। चिप्कु गर्लफ्रेन्डका लक्षण। के तपाईँ आफ्नो बोयफ्रेन्डलाई उनका व्यक्तिगत गतिविधिका लागि पर्याप्त समय दिनुहुन्छ? कतै तपाईँका कारण उसले आफ्ना लागि समय निकाल्न सकेको छैन कि? केटाहरूलाई आफ्नो व्यक्तिगत स्वतन्त्रता धेरै प्यारो लाग्छ। तपाईँले यो महसुस गर्न आवश्यक हुन्छ कि उनलाई आफ्ना लागि समय आवश्यक पर्छ। घन्टौँ कुरा गर्ने चाहना। हुन सक्छ कि तपाईँलाई हरेक रात बेडमा पल्टिएर घन्टौँ उनीसँग फोनमा कुरा गर्न मनपर्छ र तपाईँको बोयफ्रेन्ड पनि सुरुवातमा यस्तो गर्न मन पराउँथे, तर अहिले यसमा कमी आएको छ। यसको मतलब यो बिल्कुल होइन कि अब उनी तपाईँलाई प्रेम गर्दैनन्। यदि तपाईँको बोयफ्रेन्डले घन्टौँ फोनमा कुरा गर्न मन पराइरहेका छैनन् भने तपाईँ पनि केही दिन उनलाई कम मात्रै फोन गर्नुहोस्। यसले गर्दा उनी तपाईँलाई अझ बढी याद गर्नेछन्। बोयफ्रेन्डमाथि निर्भर। बाहिर गएर कतै घुम्न मन लाग्यो भने बोयफ्रेन्डलाई पनि साथ जान कर नगर्नुहोस्। बरु आफ्ना मिल्ने साथीको ग्रुपमा सहभागी भएर तपाईँ घुमफिरमा निस्किन सक्नुहुन्छ। यदि तपाईँ चिप्कु गर्लफ्रेन्डको ट्याग हटाउन चाहनुहुन्छ भने आफ्नो इज्जत गर्नुहोस् र हरेक कुरामा बोयफ्रेन्डको इसारा कुर्ने बानी त्याग्नुहोस्। बोयफ्रेन्डलाई आफ्नो जिन्दगीको हिस्सा बनाउनुहोस्, तर उनलाई नै जिन्दगी नबनाउनुहोस्। साथीसँग मिल्नमा रोक। धेरै केटीहरूको गुनासो हुन्छ कि केटा अर्थात् बोयफ्रेन्डहरू आफ्ना साथीलाई बढी महत्त्व दिन्छन्, तर तपाईँले यो सोच्नु जरुरी हुन्छ कि साथी पनि उनको जीवनका लागि महत्त्वपूर्ण हिस्सा हुन्छन्। यदि तपाईँ आफ्नो बोयफ्रेन्डलाई पटक पटक साथीबाट टाढा रहन भन्नुहुन्छ भने यसले तपाईँको सम्बन्धमा नै दरार आउने सम्भावना हुन्छ। हुन सक्छ कि तपाईँका बोयफ्रेन्डका केही साथी नराम्रो प्रवृत्तिका हुन्, तर तपाईँले त्यस्ता साथीसँग भेट्न रोक्नुभन्दा पनि उनका गल्तीबाट पाठ सिक्न प्रोत्साहन गर्नुहोस्। सहयोगको आशा।
केटाहरूबाटै सहयोगको आशा राख्नु पनि गलत हो। उनीहरूलाई पनि कहिलेकाहीँ सहयोग आवश्यकता पर्छ। उनलाई अप्ठ्यारो पर्दा यदि तपाईँ सुरक्षात्मक महसुस गराउनुहुन्छ भने सम्बन्धलाई दिगो बनाउन यसले सबैभन्दा सकारात्मक भूमिका खेल्न सक्छ। आफ्नो बोयफ्रेन्डलाई कहिलेकाहीँ भन्ने गर्नुहोस्, केही सहयोग चाहिएको छ कि, तर सधैँ यस्तो भन्नाले पनि दिक्क लाग्न सक्छ। असुरक्षाको भावना। तपाईँको बोयफ्रेन्डले अन्य केटीसँग कुरा गर्दा तपाईँ असुरक्षित महसुस गर्नुहुन्छ? के तपाईँलाई लाग्छ कि त्यो केटीको लागि तपाईँको बोयफ्रेन्डले तपाईँलाई छोडिदिन सक्छ? तपाईँको यस्तो सोच गलत हो। के तपाईँले आफ्नो बोयफ्रेन्डको अलावा अन्य केटासँग कुरा गर्नुभएको छैन? यदि गर्नुभएको छ भने तपाईँलाई पक्कै पनि थाहा हुनुपर्ने हो। मात्र कुरा गर्दैमा त्यस्तो हुँदैन। शङ्का गर्ने बानी। राति अबेरसम्म आफ्ना साथीसँग कतै हुन्छन् अथवा काम गर्दैछन्, यसको मतलब यो होइन कि तपाईँको बोयफ्रेन्ड कुनै अर्कै केटीसँग सल्किएका छन्। यदि तपाईँको बोयफ्रेन्डले अर्कै केटी मन पराउन थाल्यो भने के तपाईँ रोक्न सक्नुहोला र? एक पुरुष र महिलाबीच तब मात्रै प्रेम हुन्छ जब उनीहरू दुवैजना चाहन्छन्। तपाईँको बोयफ्रेन्ड तपाईँसँग प्रेम गर्छन्, तर तपाईँ हरेक पटक उनलाई शङ्का गर्नुहुन्छ भने उनी तपाईँसँग दूर हुँदै जान्छन्।
Comedy cafe.
ओहो गोपाल भान्जा, तिमी यहाँ पनि आइपुगौ?
आइपुगे मामा, जसरी हुन्छ मेरो बिहे गर्नु पर्यो।
हरि जहिले भेटो जहाँ भेटो बिहे मात्रै भनेको छ। होइन भान्जा, बिहे भनेको के बच्चा बच्चीको खेल हो?
बच्चा बच्चीको खेल चाहिँ होइन मामा, बच्चा बच्ची जन्माउने चाहिँ खेल हो।
हे भगवान, के खान्छौ र यस्तो बोल्न आउँछ तिमीलाई? बिहे तिम्रो चाहिँ होइन, बरु राम्रो केटी खोजेर पट्टाएर बिहे मेरो चाहिँ गर्नुपर्छ। अब 5 लाख खर्च गर्छु, भोज खुवाउँछु, बुझ्यौ?
आमामा 5 लाख,
5 लाख त हो, तर के गर्नु भान्जा, अलिकति पैसा पुग्दैन।
5 लाख चाहिँ कतिले नपुग्ने हो त अनि?
4,98,000ले नपुग्ने भयो, 2,000 पैसा छ।
तर म कसो होला कि मामा, त्यही दिन तपाईँलाई यही कोनिके क्याफेबाट अगरबत्ती बालेर निषेध गरिदिन्छु।